यही माघ 12 गते गाडी नै हुलेर निजगढ धनसार सडक खण्डदेखि 3 किलोमिटर दक्षिण सिमरी जाने ग्राभेल सडक नजिकबाट 2 लाख बराबरको सालको गोलाई चोरी भयो। निजगढ सब डिभिजन वन कार्यालयको भलुवाही खोर राष्ट्रिय वन क्षेत्रबाट सालको काठ चोरी भएको 2 दिनमै रौतहट जिल्लाको सिमाना नजिकै सिमरी वन क्षेत्रमा लुकाइराखेको अवस्थामा 9 थान सालको हरियो गोलाई फेला पर्यो। 4 महिना अघि मधुवन सब डिभिजन वन कार्यालयको चौतापुर वन क्षेत्रबाट हरियो सालका रुख काट्न प्रयोग गरिने आधुनिक मेसिनको प्रयोग गरी गोलाई तयार गर्दै ट्रक नै हुलेर चोरी तस्करी भयो। त्यही समयमा निजगढ नगरपालिका 10 लालस्थित जनहित सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रबाट सालको चोरी तस्करी गर्न ठिक्क पारी गोलाई लुकाइराखेको अवस्थामा फेला परेको थियो।
यो फास्ट्याग यो तामगढी जाने यो कलबट छ, कलबटभन्दा अलि मुनि ढालेर राखेको रहेछ। यो दसैँ हुलमा लानुको लागि होला। यसो भेटेर चाहिँ छोटौँ मिलेन, हामीले आफै खर्च गरेर चाहिँ गोलाई बनाएर चाहिँ ल्याएर तानेर राखेको।
साइकल मोटरसाइकलमा हुने काठको चोरी तस्करी त बाराका विभिन्न नाकामा नियमित जस्तो भइरहेका छन्। चोरी रोक्न एकाध सफलतालाई वन कर्मचारीले उपलब्धि ठान्दा वन नै मासिने अवस्थामा पुगेको छ। वन कार्यालय बारा अन्तर्गत निजगढ, मधुवन, कोहल्बी, पथलैया सहितका सब डिभिजन कार्यालय छरिएर राखेका सालका काठबाट नै तस्करीको कुन अवस्थामा छ भनेर बुझ्न सकिन्छ।
अहिले प्रायः जसो हामी पक्रेको चाहिँ साइकलमै पक्रेको हो।
ए हजुर।
र यो चारवटा मुद्दा मान्छे पक्रेर हामी नियन्त्रण गरेका छौँ र मुद्दामा बरामद भएका काठहरू छन्। पक्रेपछि त के के हो, मान्छे तर्सेर अलिक सुधार पनि भएको छ।
वन संरक्षण, विकास, चोरी तस्करी नियन्त्रण लगायत कार्यालयको गरी डिभिजन वन कार्यालय बाराको वार्षिक 8 करोड भन्दा बढी बजेट छ। तर त्यो बजेट पर्याप्त नभएका कारण चोरी रोक्न नसकिएको जिल्ला वन अधिकृतको भनाइ छ।
पैसा त छ त, स्थानीय सरकार त सरकारसँग पैसा नभए कोसँग पैसा हुन्छ? यहाँ अरू कार्यालय भनेको हुला कार्यालय, मालपोत कार्यालय, वन कार्यालय त एउटा सानो कार्यालय हो। उसको तलब समेत, जस्तै वन कार्यालयको कुरा गर्नुहुन्छ नि, मैले कर्मचारीको तलब, रासन, भत्ता समेत गरेर वार्षिक मेरो 8 करोडभन्दा बढी छैन पैसा।
वन कर्मचारीहरूले आक्कल झुक्कल काठ बरामदलाई नै सफलता भन्दै गर्व गर्दा तस्करको गैरकानूनी धन्दा दिन दुगुना रात चौगुना भइरहेको छ। गाडी नै हुलेर वन क्षेत्रबाट तस्करी बढिरहेको भन्दै तस्कर पेशेवर माफिया भएको वन कर्मचारीकै निष्कर्ष छ।
यो एउटा रुखको जो 54.54 इन्ची छ त्यसको पनि अब 5 गिन्टा र अर्को 57 इन्चको गोलाइ छ ठुटाको, त्यो पनि 5 गिन्टा, करिब करिब 0.75 जति त्यो लग्या होला जस्तो लाग्छ। तर चाहिँ सही पुग्दैन होला कि जस्तो, किनकि मसिनो छ।
यी सबै घटनाले हरियो वन तस्करको धन जस्तै बनाइदिएका छन्। तर डिभिजन वन कार्यालय बारा भने वनगस्तीमा कडाई गरिरहेको भनेर पन्छिने गरेको छ।
बाराको वन संरक्षण गर्नको लागि मैले सबै हाम्रो मातहतका सबै सब डिभिजन पोस्टहरूलाई चाहिँ कडा निर्देशन दिएर एउटा राति गस्ती गर्नलाई एउटा मोबाइल टिम, एकजना कर्मचारी र हाम्रो सशस्त्र वन सुरक्षा शाखाबाट कमान्ड गरेर त्यो चाहिँ राति मोबाइल टिम चाहिँ विभिन्न ठाउँमा गस्ती गर्दै नाका कुर्ने र अर्को चाहिँ तामागढीमा र निजगढको क्षेत्रको टिमले चाहिँ अर्को नाकामा प्रत्येक दिन दुईटा नाका कुर्ने हामीले मिलाएका छौँ।
वनमा गस्ती नै बसेका बेला समेत गाडीका गाडी तस्करी नरोकिनुले वन कर्मचारीको संलग्नतामा काठ तस्करी भएको घामझैँ स्पष्ट छ। राज्य कोषबाट तलब लिने कर्मचारीले व्यक्तिगत फाइदामा काम गर्दा गैरकानूनी धन्दा फस्टाइरहेको छ भने तस्करहरू झन झन शक्तिशाली बनिरहेका छन्। राज्यलाई नै चुनौती गर्ने तस्करलाई सहयोग गर्ने कर्मचारीमाथि छानबिन गरी कारवाही गर्दै तस्करी नियन्त्रण आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।